एसियाड क्रिकेट क्वार्टर फाइनलमा नेपालको भिडन्त भारतसँग खेल भोलि। आफन्तको घरमा खेल्न गएकी 5 वर्षीय बालिका बलात्कृत, ट्वाके माइला पक्राउ। महिला हवलदारलाई गुड फ्राइडे मनाऊ भन्ने एसएसपी पालले कारबाही सिफारिसपछि बल्ल दिए राजीनामा। आम माफीबारे राष्ट्रपतिलाई रासोपाले बुझायो 3 बुँदे ध्यान आकर्षण। अनमोलमाथि प्रदीप खड्काको कटाक्ष, बिहे गरेपछि दुलै फिर्ता लैजाऊ भन्न पाइँदैन। गौशालामा गोली चल्यो, एकजना घाइते। पोखराबाट सुर्खेत जाँदै गरेको बस दाङमा दुर्घटना, 14 जना घाइते। हेटौडाको मेन रोडमै घुमुवा प्रहरीले मचाए उत्पात, प्रहरी कार्यालयभित्रै महिलाको मृत्यु। एसियाली खेलकुदमा नेपालले महिला कबड्डीबाट पदक जित्ने सम्भावना। यौन दुर्व्यवहारको आरोप लागेका एसएसपी पालले दिए राजीनामा। रेशम चौधरीले लिए नागरिक उन्मुक्ति पार्टीको कार्यकारी अधिकार। मेक्सिकोमा चर्चको छाना खस्दा 3 जनाको मृत्यु, 30 जना पुरिएको आशंका। शिक्षकसँगको सम्झौता कार्यान्वयन गर्न 25 अर्ब लाग्ने। स्रोत नखोलेको 10 लाख भारूसहित 3 जना पक्राउ। पर्यटन मन्त्री भन्छन् 7 महिनाभित्र 10वटा जहाज थपियो भने पर्यटन क्षेत्रमा योगदान पुग्नेछ। लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म उपस्थित भएको छु। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। हामीले कुन स्थानबाट यति बेला हेरिरहनु भएको छ, तपाईँ रहेको स्थान तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। हामी दिनहुँ ताजा खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित हुने गर्दछौँ। समाचारको सुरुमा बालिका बलात्कृत भएको प्रसङ्ग। खोटाङमा 5 वर्षीय बालिका बलात्कृत भएकी छन्। नजिकै रहेको आफन्तको घरमा खेल्न गएकी उनी शनिबार बलात्कृत भएकी हुन्। बलात्कार बालिकाको अवस्था नाजुक बनेको प्रहरीले जनाएको छ। मोबाइलमा अश्लील भिडियो देखाएर बालिका बलात्कृत गर्ने जन्तीढुङ्गा गाउँपालिका 6 दिप्लुङका च्वाके माइला भनिने राजु राईलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय चिसापानीले जनाएको छ। घटनापछि भागेर लुकीछिपी बसिरहेको अवस्थामा अभियुक्तलाई शनिबार राति पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय खोटाङका डिएसपी पुरुषोत्तम खड्काले बताए। बलात्कृत बालिकाको जिल्ला अस्पताल गाईघाटमा उपचार भइरहेको छ। बालिकालाई निरन्तर रक्तस्राव भइरहेको अवस्थामा उद्धार गरेर प्राथमिक स्वास्थ्य केन्द्र चिसापानी लगिएको छ। प्राथमिक स्वास्थ्य केन्द्रले प्राथमिक उपचार गरेर अन्यत्र रेफर गरेपछि बालिकालाई रातारात उदयपुर लगिएको दिप्लुङका वडाध्यक्ष सागर राईले बताएका छन्। त्यस्तै अर्को प्रसङ्ग, चीनमा जारी एसियाली खेलकुदको क्रिकेटमा नेपालले क्वार्टर फाइनलमा भारतसँग भिडन्त गर्ने भएको छ। सोमबार भएको क्वार्टर फाइनलको खेलमा ड्रमा नेपालको प्रतिद्वन्द्वीको रूपमा भारत पसेको हो। नेपाल र भारत बीचको खेल मङ्गलबार बिहान 6:45 बजे हुनेछ। एक महिना अघि मात्र एसिया कपमा पहिलो पटक भारतसँग एक दिवसीय खेल खेलेको नेपालले अब पहिलो पटक T20I खेल्ने भएको छ। भारतले एसियाली खेलकुदका लागि ऋतुराजको कप्तानीमा दोस्रो दर्जाको टिम चीन पठाएको छ। नेपालले समूह चरणमा मङ्गोलियालाई 273 रनले र मालदिप्सलाई 138 रनले हराएको थियो। अन्य क्वार्टर फाइनलमा हङकङले पाकिस्तानसँग र मलेसियाले बङ्गलादेशसँग भिड्नेछन्। अफगानिस्तानले भने श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। त्यस्तै अर्को प्रसङ्ग, सहकर्मी महिला प्रहरीलाई यौन दुर्व्यवहार गरेको आरोपमा निलम्बनमा परेका नेपाल प्रहरी वरिष्ठ उपरीक्षक योगबहादुर पालले राजीनामा दिएका छन्। नेपाल प्रहरी सुदूरपश्चिम प्रदेश कार्यालय कञ्चनपुरको प्रमुखको रूपमा कार्यरत रहँदा गत 19 जेठमा पालले बिदामा जान लागेकी महिला हवलदारलाई आफ्नै क्वार्टरमा बोलाएर तिमीलाई मन पर्यो, तिमी मलाई मन पर्यो, आज गुड फ्राइडे मनाउनुपर्छ भन्दै आफूसँगै बस्न प्रस्ताव गरेका थिए। महिला प्रहरीले सुदूरपश्चिम प्रदेश कार्यालयमा उजुरी दिएपछि घटनाको अनुसन्धान सुरु गरिएको थियो। त्यस्तै अर्को प्रसङ्ग, नेपालगञ्जका रिगल भनिने योगराज ढकाललाई आम माफी दिएको विषयमा राष्ट्रपति रामचन्द्र पौडेललाई राष्ट्रिय स्वतन्त्र पार्टीले 3 बुँदे ध्यान आकर्षण गराएको छ। पार्टी सभापति रवि लामिछाने सहितका नेताले सोमबार राष्ट्रपतिलाई भेटेर ध्यानाकर्षण पत्र बुझाएका हुन्। पत्रमा सजाय माफी सम्बन्धी कानुन निर्माण गर्दा विधायकले राखेको मनसायलाई मनन गरी संवैधानिक तथा कानुनी व्यवस्थाको पालना गर्न गराउन सरकारको ध्यान आकर्षण गराउन राष्ट्रपतिलाई आग्रह गरिएको छ। यस्तै सजाय माफी मुल्तवी परिवर्तन र कम गर्न कानुनले नै निषेध गरेका व्यक्तिको स्वार्थ प्रेरित रिहाईलाई रोकी राज्यमा कानुनी राज्य, शान्ति सुव्यवस्था र न्यायको प्रत्याभूति आम जनतामा अनुभूत गराउन आवश्यक कानुनी व्यवस्था तथा परिमार्जनका लागि सरकारको ध्यान आकर्षण गराउन पनि भनिएको छ। तेस्रोमा सरकारबाट भएका सिफारिस संविधान सम्मत भए नभएको सन्दर्भ यकिन गरी मात्र अनुमोदनका लागि पठाउन सरकारको ध्यान आकर्षण गराउन सिफारिस गरिएको छ। त्यस्तै त अर्को प्रसङ्ग, नायक अनमोल केसीलाई निर्माता निर्देशक सुदर्शन थापाले प्रहरी हिरासतमा पुर्याएपछि धेरै चलचित्रकर्मीहरूले उनीहरूलाई आपसी छलफलबाट विवाद समाधान गर्न सुझाव दिए, तर अनमोलका प्रतिस्पर्धी नायक प्रदीप खड्काले भने स्पष्ट पक्षधरता सामाजिक सञ्जालमा पूर्वाग्रहयुक्त प्रतिक्रिया दिएका छन्। खड्काले लेखेको स्टाटस अनमोल विरुद्ध लक्षित छ, यद्यपि उनले कसैको नाम लिएका छैनन्। भर्खरै विवाह गरेका दुलहा र दुलहीको उदाहरण पेश गर्दै उनले बिहेपछि दुलही फिर्ता लैजाऊ भन्न नपाइने टिप्पणी समेत गरेका छन्। खड्का लेख्छन्, विवाह पूर्वको सम्बन्ध तोडिँदा हो, तिम्रो गिफ्ट फिर्ता लैजाऊ, मलाई तिमी मन पर्न छोड्यो भन्ने। विवाह इतर र सुहागरात मात्र भएको हो, मलाई मन परेन, अचानक चित्त बुझ्न छाड्यो, दुलही फिर्ता लगेर यो नाक कान मिलाएर ल्याउनु होइन भने दुलही लानुस्, म बिस्तारै दाइजो फिर्ता गर्छु भनेर कहाँ कुरा गर्न मिल्ला र खै। चलेका कलाकारले कुनै पनि फिल्म खेल्ने समझदारीपछि अग्रिम रूपमा केही फेस्की रकम लिने गर्छन्। अनमोलले रामायणका निर्माताबाट 10 लाख रुपियाँ लिएका थिए। उनले फिल्म नखेल्ने भएपछि सो रकम फिर्ता गर्न चाहे पनि निर्माता निर्देशक थापाले लिन मानेका थिएनन्। त्यही एडभान्स रकमलाई खड्काले अमिल्दो गरी दाइजोसँग तुलना गरेका छन्। त्यस्तै अर्को प्रसङ्ग, काठमाडौँको गौशालामा गोली प्रहारबाट एकजना घाइते भएका छन्। सोमबार गौशालामा एकजनामाथि गोली प्रहार भएको प्रहरी स्रोतले बताएको छ। गोली प्रहारबाट घाइते भएका व्यक्तिलाई सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेज लगिएको छ। घाइतेको खुट्टामा चोट लागेको छ। घाइतेको परिचय खुल्न बाँकी छ। गोली प्रहार गर्ने व्यक्तिले चुप्पी र कटुवा पिस्तोल छाडेर फरार भएका छन्। त्यस्तै प्रहरीले फरार भएका व्यक्ति खोजी गर्ने कार्य थालेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, दाङमा यात्रुवाहक बस दुर्घटना हुँदा 14 जना घाइते भएका छन्। पोखराबाट सुर्खेत जाँदै गरेको ग 1 ख 8485 नम्बरको बस सोमबार बिहान 5 बजे दुर्घटनामा परेको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत लमैचार बनगाउँको बबिसोता पुलको साइडमा दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय दाङका डिएसपी जनक बहादुर मल्लले जानकारी दिएका छन्। बस अनियन्त्रित भई सडकदेखि 10 मिटर तल खसेको उनले बताए। घाइतेहरूले लमई अस्पतालमा उपचार भइरहेको बताएका छन्। प्रहरीले चालक रामेछापको सुनपति गाउँपालिका 3 का 33 वर्षीय रामकृष्ण खड्कालाई नियन्त्रणमा लिएको छ। बसमा 16 जना यात्रु सवार रहेको प्रहरीले हामीलाई जानकारी गराएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, हाङझाउ एसियाली खेलकुदमा नेपालले पदक जित्ने सम्भावना बढेको छ। महिला कबड्डीमा सोमबार बङ्गलादेशलाई 37-24ले पराजित गरेसँगै नेपालको पदक सम्भावना बढेको हो। सोमबार बिहान चीनको हाङझाउ चियाओसान गुआली स्पोर्टको सेन्टरमा कोर्ट 2मा भएको भिडन्तको 15 मिनेटको पहिलो हाफमा नेपालले 21-16को अग्रता लिएको थियो। दोस्रो हाफमा पनि राम्रो प्रदर्शन गरेपछि नेपालले जित निकालेको हो। महिला कबड्डीको समूह बीमा नेपाल, इरान र बङ्गलादेश छन्। समूह एमा दक्षिण कोरिया, भारत, थाइल्यान्ड र चाइनिज ताइपेई रहेका छन्। एसियाली खेलकुदको महिला कबड्डीमा 7 टिमको मात्र सहभागिता छ, जसमा 3 टिम रहेको समूहमा पर्दा नेपालको एक खेल जित्ने मात्र सेमी फाइनलमा पुग्ने सम्भावना रहेको छ। नेपालको समूहको इरान बलियो टिम हो। अब नेपालले इरानसँग भोलि खेल्नेछ। सो खेल हारे पनि नेपालको सेमी फाइनल सम्भावना हुनेछ। त्यसका लागि पर्सि इरानले बङ्गलादेशलाई पराजित गर्नुपर्नेछ। एसियाली खेलकुदको कबड्डीमा सेमी फाइनलमा पराजित हुने टिमलाई पनि काँस्य पदक जित्ने व्यवस्था छ। यसर्थ नेपालका लागि सेमी फाइनलमा पुग्दै कबड्डीबाट कम्तीमा काँस्य पदक जित्ने अवसर छ। त्यस्तै अर्को प्रसङ्ग, नागरिक उन्मुक्ति पार्टीको सम्पूर्ण कार्यकारी अधिकार संरक्षक रेशम चौधरीलाई दिने निर्णय गरेको छ। हालै सम्पन्न पार्टीको केन्द्रीय समिति बैठकले महाधिवेशन सम्पन्न नहुँदासम्म पार्टीका सम्पूर्ण कार्यकारी अधिकार चौधरीलाई दिने निर्णय गरेको हो। हाल सो पार्टीका अध्यक्ष रञ्जिता चौधरी भए पनि बैठकले प्रथम महाधिवेशन आयोजक समितिको संयोजक समेत दिँदै चौधरीलाई सम्पूर्ण अधिकार प्रत्यायोजन गरेको हो। बैठकको निर्णयअनुसार पार्टीको केन्द्रीय महाधिवेशन आउँदो पुस 26देखि 28 गतेसम्म कैलालीको टिकापुरमा हुने भएको छ। त्यस्तै महाधिवेशन तयारीका लागि विभिन्न 15वटा उपसमिति समेत गठन गरिएको छ। बैठकको निर्णयअनुसार आर्थिक समितिमा प्रतिनिधि सभा सदस्य गङ्गाराम चौधरी, त्यस्तै प्रचार समितिमा ठाकुर सिंह थारू, भान्सा व्यवस्थापन समितिमा रामेश्वर चौधरी, मञ्च व्यवस्थापन समितिमा घनश्याम चौधरीलाई जिम्मेवारी दिइएको छ। त्यस्तै यता मेक्सिकोमा एउटा चर्चको छाना खस्दा 7 जनाको मृत्यु भएको छ। त्यस्तै भग्नावशेषमा अझै 30 जना फँसेको खबर प्राप्त भएको छ। यसमा केही बालबालिका पनि पुरिएको आशंका छ। मानिसहरूलाई बाहिर निकाल्ने काम तीव्र गतिमा अगाडि बढिरहेको छ। स्थानीय सञ्चार माध्यमले 10 जनालाई भग्नावशेषबाट निकालेर अस्पताल लगिएको जानकारी गराएका छन्। यो दुर्घटना सिउदेद मदेरोमा भएको हो। यहाँ सान्ता क्रुज चर्चको छत खस्यो। तटीय प्रान्त तामाउलिपासमा लिपासका प्रहरीले छाना खस्दा चर्चमा भएको सामूहिक प्रार्थना सभामा करिब 100 जना उपस्थित रहेको बताएका थिए। त्यस्तै सामाजिक सञ्जालमा सार्वजनिक भइरहेका तस्बिरहरूमा मानिसहरूले भग्नावशेष हटाउने कोसिस गरिरहेको देख्न सकिन्छ। तस्बिरमा चर्च नजिकै आपतकालीन सेवासँग सम्बन्धित व्यक्ति र गाडी पनि देखिएको छ। भग्नावशेषमा पुरिएका मानिसहरूको आवाज सुन्न आसपासको क्षेत्रमा शान्ति कायम राख्न अधिकारीहरूले निर्देशन दिएका छन्। त्यस्तै अर्को प्रसङ्ग, विद्यालय शिक्षा विधेयक र शिक्षक महासङ्घ बीच भएको सम्झौता कार्यान्वयन गर्न करिब 25 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले तयार पारेको तथ्याङ्कमा उक्त रकम खर्च थप हुने अनुमान गरिएको छ। महासङ्घको सम्झौता भए लगत्तै मन्त्रालयको योजना महाशाखाले थप बजेट तयार पारेको छ। सो बजेटका बारेमा अर्थ मन्त्रालयले सहमत दिएको छ। राहत दरबन्दीमा रहेका 91,344 शिक्षकलाई स्थायी दरबन्दीमा रूपान्तरण गर्दा र कर्मचारी सञ्चय कोषको हुन आउने दायित्व करिब 15 अर्ब 15 करोड रहनेछ। त्यसमा 21,215 प्रावि शिक्षक, 9,434 निमावि, त्यस्तै 6,751 जना मावि र 3,944 जना उमावि शिक्षक छन्। त्यस्तै कुल दरबन्दीको प्रत्येक एक दशकमा करिब 40% शिक्षक बढुवा गर्दा बजेट वृद्धि गर्नुपर्ने अवस्था आउने बताइएको छ। त्यस्तै अर्को प्रसङ्ग, स्रोत नखुलेको 10 लाख भारतीय रुपियाँसहित 3 जना पक्राउ परेका छन्। आइतबार रूपन्देही सिद्धार्थनगर नगरपालिका 1 जन्जाबाट 10 लाख भारतीय रुपियाँसहित 3 जनालाई पक्राउ गरिएको सशस्त्र प्रहरी बलका सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। पक्राउ पर्नेमा भारतको महाराजगञ्ज सुनौली ग्राम पञ्चायत बीच सुनौली बस्ने 38 वर्षीय राजु कौशल, गोरखपुर हमायुपुर बस्ने 40 वर्षीय अभिनव जयसवाल, त्यस्तै 34 वर्षीय अस्तिक त्रिपाठी रहेका छन्। विशेष सूचनाको आधारमा खटिएको सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित सीमा सुरक्षा गुल्म जन्जाले बिलैयाबाट भैरहवा आउँदै गरेको लो 26 7350 र प्रदेश नम्बर 01 026 3652 नम्बरको भ्यान रोकेर चेक गरेको थियो। चेक गर्ने क्रममा राजु कौशलबाट 9 लाख भारतीय रुपियाँ, अभिनव जयसवाल र आस्तिक त्रिपाठीबाट 1 लाख रुपियाँ बरामद गरेको हो। पक्राउ परेका तिनैजनालाई कारबाहीका लागि सिफारिस गर्न कार्यालय भैरहवामा बुझाइएको छ। त्यस्तै अर्को प्रसङ्ग, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पर्यटनको लागि बलियो आधार जहाज रहेको र नेपालमा यसको कमी देखिएको बताएका छन्। मन्त्री किराँतीले आइतबार ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपालको 45औं वार्षिक उत्सवमा बोल्दै नेपाल वायुसेवा निगमले आन्तरिक र अन्तर्राष्ट्रिय बजारमा फैलाउन तत्काल 10वटा जहाज आवश्यक रहेको बताएका छन्। पर्यटनका लागि बलियो आधार जहाज नै हुन्। यही आवश्यकतालाई महसुस गरेर अहिले जहाज थप्ने प्रक्रिया अगाडि बढेको छ। कार्यक्रममा बोल्दै उनले भने, 5-7 महिनामा जहाज थपियो भने पर्यटनमा ठूलो योगदान पुग्नेछ, तर जहाज किन्ने भन्नासाथ अनावश्यक टीका टिप्पणी सुरु भएको र यसले नराम्रो सन्देश दिएको बताएका छन्। त्यस्तै अर्को प्रसङ्ग, भारतको महाराष्ट्रमा एउटा भैँसीले 2.5 तोला सुनको मङ्गलसूत्र निलेको छ। महाराजगञ्जको महाराष्ट्रको वासिम जिल्लास्थित सारसी गाउँ निवासी रामहरि नाम गरेका किसानको पत्नीको असावधानीका कारण भैँसीले उक्त गहना निलेको हो। रामहरिकी पत्नीले नुहाउनु अघि मङ्गलसूत्र खोलेर भटमास र बदामको बोक्रा राखिएको एउटा प्लेटमा लुकाएर राखेकी थिइन्। नुहाइसकेपछि उनले आफ्नो मङ्गलसूत्र त्यहाँ राखिएको ध्यान नै दिइनन्। केही बेरमा उनले भटमास र बदामको बोक्रा भएको प्लेट भैँसीको अगाडि लगेर राखिदिन्। पछि मात्र उनले आफ्नो गलामा मङ्गलसूत्र नरहेको थाहा पाइन्। त्यसपछि उनलाई नुहाउनु अघि आफूले मङ्गलसूत्र खोलेर राखेको सम्झना आयो, तर भटमास र बदामको बोक्रासहितको प्लेट त उनले अघि नै भैँसीको अगाडि राखिदिइसकेकी थिइन्। भैँसी बाँधेको ठाउँमा गएर हेर्दा प्लेट रित्तो थियो। त्यसपछि उनले आफ्नो पतिलाई यसबारे जानकारी गराइन्। रामहरिले यसबारे पशु चिकित्सकलाई फोन मार्फत जानकारी गराए। पशु चिकित्सकले भैँसी लिएर आउन उनलाई आग्रह गरे। सोही अनुसार भैँसी लिएर रामहरि पशु कार्यालय पुगे। पशु चिकित्सकले परीक्षण गर्दा भैँसीको पेटमा धातु रहेको पत्ता लाग्यो। अर्को दिन पशु चिकित्सकले शल्यक्रिया मार्फत भैँसीको पेट चिरेर उक्त मङ्गलसूत्र निकाले। त्यस क्रममा भैँसीको पेटमा 65वटा टाँका लगाउनु परेको बताइएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।